स्कलरसिप सिटमा एप्लाई गर्ने सोच्नु भएको छ भने तपाईँले कम्पलसरी रूपमा गभर्मेन्ट स्कुलको पास आउट हुनुहुन्छ र त्यसपछि तपाईँले एउटा प्रदेशलाई मात्रै रोज्न मिल्नेछ। तपाईँले मानौँ बागमती प्रदेशलाई रोज्दै हुनुहुन्छ भने तपाईँले बागमती प्रदेशको 63वटा पिसिएल नर्सिङको स्कलरसिप सिटको लागि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले यो होइन कि तपाईँ नेपालभरिको सबै प्रोभिन्समा एप्लाई गर्न मिल्छ, त्यो हुँदैन है। सो तपाईँले एउटा प्रोभिन्सलाई मात्रै चुज गर्नुहुन्छ। बागमती प्रदेशमा रहेको सबै कलेजलाई तपाईँले सिलेक्ट गर्न मिल्छ र तपाईँले त्यो सिलेक्ट गर्दा तपाईँले प्रायोरिटी सेट गर्नुहुन्छ। बागमती प्रोभिन्सको म यो यो कलेजमा पढ्नलाई चाहिँ इन्ट्रेस्टेड छु, मेरो फर्स्ट प्रायोरिटीमा चाहिँ यो कलेज छ, सेकेन्डमा यो छ, थर्डमा यो छ भनेर तपाईँले प्रायोरिटी सेटिङ गर्नुहुन्छ र प्रायोरिटी सेटिङ गरिसकेपछि तपाईँले त्यो कलेजको लागि मात्रै इलिजिबल हुनुहुन्छ र त्यो कलेजमा नाम निस्किसकेपछि तपाईँ पढ्न जानुपर्ने हुन्छ। र तपाईँले मल्टिपल कोर्सेसको लागि एप्लाई गर्न पाउनुहुन्न, एउटा कोर्सको लागि र एउटा प्रदेशको लागि मात्रै एप्लाई गर्न सक्नुहुन्छ स्कलरसिपको लागि। फर्म भर्नको लागि तपाईँले कम्पलसरी रूपमा गभर्मेन्ट स्कुलबाट पास आउट हो भन्ने तपाईँले डकुमेन्ट बनाउनु पर्ने हुन्छ, जसको लागि तपाईँले जिल्ला प्रशासन कार्यालय अथवा तपाईँको जिल्ला आफ्नो नगरपालिका कार्यालयबाट तपाईँले त्यो डकुमेन्ट बनाएर एप्लाई गर्न सक्नुहुन्छ। श्रावणको 26 गतेसम्म रातिको 11 बजेर 59 मिनट ctbtexam.org.np मा गएर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। धन्यवाद।